अस्तिको हप्तादेखि एउटा कुरालाई हामी सिक्दैछौँ कि कसरी हामी प्रभुको उपस्थितिमा आइपुग्छौँ, कसरी चाहिँ हाम्रो जीवनमा। अस्तिको हप्ता मैले तपाईँलाई चर्चा गर्दै थिएँ कि हाम्रो जीवनमा प्रभुको डर हुन जरुरी छ, फियर अफ the lord, या हाम्रो जीवनमा नि प्रभुको ज्ञान हुन जरुरी छ है, ज्ञान हुन जरुरी छ। अनि मैले ज्ञानको कुरा त गरिनँ, तर उहाँको है भएन ज्ञानको सुरु हो भन्ने कुरालाई मैले अस्तिको हप्ता चर्चा गरिराखेको थिएँ। किनभने हामीले केही कुरा सिक्दैछौँ, केही कुरा हामी यो सन्डे सिकिराखेका छौँ, ताकि हाम्रो जीवनमा त्यो सिकेको कुराहरूलाई जब हामी अमल गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ, त्यति बेला हाम्रो आत्मिक जीवनमा त्यसले फरकलाई लिएर आउँदछ। आमेन, आमेन। यसकारण नि तपाईँको जीवनमा नि ध्यान दिनु जरुरी छ, तपाईँले सिक्न जरुरी छ। सिक्नु मात्र होइन, तर हप्ताभरि नि तपाईँले सिकेको कुरालाई तपाईँले चलाउन थाल्नुहोस् या तपाईँले अभ्यास गर्न थाल्नुहोस्। जबसम्म तपाईँले अभ्यास गर्नुहुन्न तबसम्म तपाईँले आत्माको कुरालाई बुझ्नुहुन्न। आत्माको कुरा ज्ञान होइन मेरो प्रियहरू, आत्माको कुरा चाहिँ तपाईँले अनुभव गर्नुपर्ने हुन्छ। आमेन, आमेन, आमेन। सो त्यसले गर्दाखेरि नि एउटा आज म तपाईँलाई फेरि कसरी चाहिँ हामी प्रभुको उपस्थितिमा आइपुग्छौँ या कुन चाहिँ कुराले चाहिँ हाम्रो जीवनलाई प्रभुको उपस्थितिदेखि टाढो लान्छ, हाम्रो जीवनलाई सजिलो प्रकारले प्रभुको उपस्थितिमा लाने कुरा चाहिँ हो, हामी जब उहाँलाई नि धन्यवादको भेटीहरू चढाउँछौँ, जब हामी उहाँलाई नि प्रशंसा दिन थाल्छौँ, जब हामी उहाँलाई नि उच्च स्वरले उहाँलाई महिमा दिन थाल्छौँ, जब हामीले नि हाम्रो जीवनको गहिराइबाट उहाँसँग हामी धन्यवादी हुन्छौँ, भन्छौँ प्रभु मेरो जीवनमा तपाईँले गर्नुभएको यो कुरा हरेक कुरालाई सम्झिकन नि हामी साँच्चै उहाँलाई धन्यवाद दिन्छौँ। भजनको गायकले साह्रो मजाको कुरा भन्छ, भजन 103 को 1 अनि 2 अनि मा यसै लेखेको छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारो अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरो पापहरू क्षमा गर्नुहुन्छ र तेरो सबै रोगहरू निको पार्नुहुन्छ। आमेन। दाउदले मजाको कुरा भन्छ, हे मेरो प्राण प्रभुलाई धन्यको भन्, उहाँको उपकारहरू नबिर्सी। सुन्नुहोस् है, जब म नि मेरो जीवनमा नि म प्रभुलाई धन्यवाद दिँदै जान्छु, सजिलो छ। सुन्नुहोस्, उहाँको उपस्थितिमा आउनु धेरैचोटि मान्छेलाई गाह्रो हुन्छ। सायद अहिले कतिजनाले सजिलो प्रकारले त्यो प्रेजेन्सभित्र पस्नुभयो आराधना हुँदै गर्दाखेरि, कतिजनाको जीवनमा नि त्यही आराधना नि तपाईँको जीवनमा नि ठुलो कष्ट भयो, ठुलो लडन्त भयो। तर नि सजिलो छ मेरो प्रियहरू, तपाईँ जसै प्रभुलाई धन्यवाद दिन थाल्नुहुन्छ, उहाँलाई नि महिमा दिन थाल्नुहुन्छ, उहाँले गरेको भलाइको कुरालाई सम्झिकन नि तपाईँलाई धन्यवाद दिनु नि वास्तवमा गाह्रो छैन। किन चाहिँ भनेदेखिलाई नि तपाईँको जीवनलाई नि पापदेखि उहाँले छुटकारा दिनुभएको, तपाईँको जीवनलाई नि बन्धनदेखि तपाईँलाई छुटकारा दिनुभएको, जुन पापबाट तपाईँ आफै स्वतन्त्र हुन सक्नुहुने थिएन, तर उहाँको अनमोल रगतले दाम तिरिकन किनिकन तपाईँलाई पापदेखि पापको शक्तिदेखि अलग गरेको हो। आमेन, आमेन। यो चाहिँ हामीले कमाएको होइन, उहाँले हामीलाई कमाइदिनु भयो। यो चाहिँ मेरो बलले, मेरो बुद्धिले, मेरो तरिकाले थिएन, यो चाहिँ मेरो कोसिसले थिएन, मेरो योग्यताले थिएन, तर मेरो येशू ख्रीष्टले मलाई माया गरेको कारणले गर्दाखेरि उहाँले यस संसारमा नि फैसला गर्नुभयो, सिल्मनस नामको पापदेखि मलाई उद्धार गर्नको निम्ति चाहिँ म नै यस पृथ्वीमा जानुपर्छ अनि मैले यसको पापलाई चाहिँ कलवरी क्रुसमा टाँगिदिनुपर्छ, दाम तिरिदिनुपर्छ। उहाँले फैसला गर्नुभयो, उहाँले फैसला गर्नुभयो अनि उहाँ आइकन मेरो उद्धारको कामलाई नि उहाँले पुरा गरिदिनु भएको। आमेन, आमेन। पापदेखि नि छुटकारा पाउने नि नाइ तपाईँको ज्ञानले, नाइ तपाईँको बलले, नाइ मेरो बलले, नाइ मेरो योग्यताले, नाइ मेरो धर्म कर्मले, कुनै कुराले पनि थिएन मेरो प्रियहरू। त्यो चाहिँ उहाँको अनुग्रहले गर्दाखेरि थियो, उहाँको प्रेमले गर्दाखेरि थियो मेरो प्रियहरू। यसकारण नि हामी उहाँलाई नि सजिलो प्रकारले धन्यवाद दिन सक्छौँ। मैले तपाईँलाई यो एरियालाई देखाउँदैछु, जुन ठाउँमा चाहिँ तपाईँको जीवनमा भइराखेको छ। हाम्रो जीवनमा नि धन्यवाद दिने कारणहरू यति बिघ्न छ, यति बिघ्न छ। जुन समय नि आज नि तपाईँले सन्चो प्रकारले यहाँनिर बसिराख्नुपर्छ, प्रभुलाई धन्यवाद दिनुपर्छ। किनभने कतिजनाले आजको दिनलाई देख्न पाएन, कतिजनाले आजको दिनलाई देख्न पाएन। साथ कतिजनाको जीवनमा नि आजको साँझ चाहिँ अन्तिम साँझ हुन्छ, किनभने नि उनीहरू कतिजना संसारमा मर्छ, कतिजनाको जीवनमा नि दुर्घटना घट्छ, कतिवटा घटना घट्छ। तर हामी साँच्चै प्रभुलाई महिमा दिन्छौँ। प्रभुले सबै कुराबाट नि सुरक्षा दिइकन प्रभुले हामीलाई यहाँनिर ल्याउनु भयो। हालेलुया, हालेलुया। उहाँले गर्नुभएको मेरो प्रियहरू, उहाँले गर्नुभएको, उहाँले गर्नुभएको, उहाँले गर्नुभएको। यसकारण नि म नि उहाँलाई धन्यवाद दिँदै जान्छु भनेदेखिलाई नि त्यो मेरो धन्यवाद नि 5 मिनटमा सकिँदैन।
अनि मैले शब्द पनि खोज्नु पर्दैन, अब म के भनौँ भनिकन। सुन्नुहोस् है, म लाटा पनि हुनु पर्दैन, तर म उहाँलाई जब धन्यवाद दिन थाल्छु नि, मेरो जीवनको कथा लामो छ, मेरो जीवनमा गरेको भलाइ यति साह्रो ठुलो छ, मेरो जीवनमा गरेको नि उहाँले उपकारहरू यति साह्रो ठुलो छ। म जब उहाँको सबै कुरालाई सम्झिकन उहाँलाई धन्यवाद दिन्छु नि, त्यसले नि मलाई नि उहाँको उपस्थितिमा लगिकन जान्छ। आमेन। मजाको कुरा, उहाँको उपस्थितिमा लगिकन जान्छ। म उहाँको उपस्थितिमा आम्ने सामने बस्न सक्छु मेरो प्रियहरू। यो कुराले नि मलाई उहाँको नजिकमा लगिकन जान्छ। तपाईँलाई मजा लागेन? हजुर, प्रभु म यहाँनिर छु, यहाँ हेर खोजा मलाई यहाँ भेट ओ भनिरहनु पर्दैन मेरो प्रियहरू। तपाईँको जीवनलाई नि प्रभुलाई धन्यवाद दिन थाल्नुहोस् न, तपाईँ सजिलै उहाँको उपस्थितिमा आउन सक्छ। आमेन, आमेन, आमेन। दाउदले नि साह्रो मजाको कुरा भनेको छ। दाउदले नि साह्रो मजाको कुरा भनेको छ। म तपाईँलाई नि भजन 50 को 4-14 पढ्न चाहन्छु, अनि म 23लाई पनि पढ्न चाहन्छु, 56 को 12लाई पनि पढ्न चाहन्छु। म एक दुईवटा भजनको खण्डलाई पढ्न चाहन्छु ताकि तपाईँले सट्टै तपाईँको बाइबललाई पल्टाउन सक्नुहुन्छ। भजन 50 को 14ले शक्तिशाली कुरा भन्छ, मलाई मजा लाग्छ। परमेश्वरलाई धन्यवादको बलि चढा र सर्वोच्चलाई दिएको भाकल पुरा गर। परमेश्वरलाई के गर? धन्यवादको बलि चढा, धन्यवादको बलि चढा। सुन्नुहोस् है, के रहेछ? सर्वोच्चलाई दिएको भाकल पुरा गर। म उहाँलाई धन्यवाद दिन्छु, उहाँलाई प्रशंसा गर्छु, म यो कुरा गर्छु भन्ने कुरा नि बोलेको कुरालाई पुरा गर। मजाको कुरा छ, मलाई मजा लाग्छ। दाउदले नि गहिरो कुरालाई बुझेको थिएछ, किनभने यो मान्छे नि परमेश्वरको प्रेजेन्समा बस्ने मान्छे हो। हेलो, कहाँ पुग्नु भयो? प्रेजेन्समै हुनुहुन्छ कि पुग्नु भयो अर्कै संसारमा? नपुग्नुहोस् है, अर्को प्लानेटमा पुग्यो भने म तपाईँलाई खिचेर लिएर आउँदैछु। उहाँको उपस्थितिमा नि दाउद बस्ने मान्छे। त्यसले गर्दाखेरि नि दाउदलाई थाहा छ कसरी उहाँको उपस्थितिभित्र आउनु। सुन्नुहोस् है, उहाँको उपस्थिति आउनु लागि चाहिँ तपाईँले कष्ट बक्नु पर्दैन मेरो प्रियहरू। म 21 दिन फास्टिङ बसेर उहाँको त्यो एउटा माध्यम हो, म त्यसलाई नकार्न सक्दिनँ, पक्का नै हो। 40 दिन फास्टिङ बस्नु पक्का नै हो। तर नि तपाईँलाई नि फास्टिङै बसेर तपाईँले यो कुरा गरेर मात्र प्रेजेन्समा जान्छ भन्ने कुरा चाहिँ होइन, होइन है। तपाईँ प्रभुको उपस्थितिमा आउनुहोस्, तपाईँलाई धन्यवादको भेटी प्रभुलाई चढाउन थाल्नुहुन्छ, उहाँलाई महिमा दिन थाल्नुहुन्छ नि तपाईँ स्वाट्ट उहाँको उपस्थितिमा आइपुग्न थाल्नुहुन्छ। आमेन, आमेन, आमेन। सजिलो छ। दाउदले नि मजाको कुरा बुझेको थियो। अनि नि भजन 50 को 23 ले मजाको कुरा भन्छ, धन्यवादको बलि चढाउने नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ, यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। भजन 56 को 12 यसरी भन्छ, हे परमेश्वर तपाईँसित मेरो भाकल छ, म तपाईँलाई मेरो धन्यवादको बलि चढाउनेछु। दाउदले मजाको भन्छ, हे परमेश्वर तपाईँसँग मेरो भाकल छ, भाव छ, त्यसो म चाहिँ तपाईँलाई नि धन्यवादको बलि चढाउँछु। सुन्नुहोस् है, कारण छ, कारण छ, कारण छ। अब त्यो माथिको लेभल अलिकति बुझ्नु भएन, अलिकति तल्लो लेभलमा आउँदैछु, अब अलिकति तल आउँदैछ, किनभने यही कुरा बुझ्नु चाहिँ अलिक तल झर्नु पर्यो। तपाईँलाई मन परेको मान्छेसँग नि बात मार्नु पर्यो भने के चाहिन्छ तपाईँलाई? हजुर, टाइम चाहिन्छ। गुड, एकदम राम्रो, टाइम चाहिन्छ, पक्का हो। हजुर हजुर, बोलो बोलो भाइहरू, कसैको रङ हुँदैन। मन चाहिन्छ, त्यो पनि राइटै हो, मन पनि चाहिन्छ पक्का। फोन चाहिन्छ, अच्छा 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 अच्छा, केटा र केटी छेउमा छन्, फोनै चाहिन्छ। हेलो तिमी आइपुग्यौ भनेर, बल्ल सिटमा छौ तिमी आइ भनेर उपस्थिति चाहिन्छ, पक्का हो। हजुर दिदी, पक्का। के विषयमा बोल्नुपर्ने? अनुभवी मान्छेको चाहिँ कुरा यस्तो हुन्छ, अनुभव छ नि त जीवनमा। एनिवे ओके, के चाहियो? यस्तो राइट आन्सर, बाना चाहिन्छ। बुहारी छ नि यहाँनिर होइन? कहाँ छ बुहारी? ए बुहारी लु हेरे, बाना चाहिँ अर्कालाई चाहिँ खोज्यो भने चाहिँ मारतोल राख्नु है। एब्सोल्युटली राइट, मजाको आन्सर दिनुभयो भाइले। कसैसँग मन परेको मान्छेसँग चाहिँ बोल्नुको लागि बाना चाहिन्छ नि।
है। उसलाई म कसरी चाहिँ भेटौँ, कसरी चाहिँ नि उसको अगाडि देखा परौँ, कसरी चाहिँ म आफूलाई प्रेजेन्ट गरौँ। अनि त्यो बहानालाई खोजिरहेको छु, किनभने मन परेको मान्छे हो, उसँग समय व्यतीत गर्न मन पराउँछ, उसँग नि बोल्नु मन पराउँछ। त्यसो गरी लुगा झरे पनि टिपेर तपाईँको हो, हजुर, कागज झरे पनि ऊ खस्यो। सुन्नुहोस् है, मैले बोलेको कुरा बुझ्नुभयो नि है। यो चाहिँ तल्लो लेभलको, अहिले तपाईँले बुझिहाल्नु भयो। तपाईँको जीवनमा त्यस्तो आएको कतिवटा घटना याद आयो होला है। लुगा झरेर तपाईँको हो भनेको, कुनै के भनेको, फोन गरेर तपाईँ यस्तो उस्तो उस्तो what ever. सुन्नुहोस्, बना चाहिन्छ। तर मेरो प्रियहरू, प्रभुको उपस्थितिमा आउनु नि बना नै चाहिँदैन। कस्तो सजिलो छ प्रभुको उपस्थितिमा आउनु, बना चाहिँदैन। जुन दिन नि मेरो येशू ख्रीष्ट नि मर्नुभयो, त्यो दिन नि जुन छेक्ने पर्दा थियो महापवित्र स्थानको, त्यो छेक्ने पर्दा नै च्यातियो। त्यो छेक्ने पर्दा च्याते नि, अब नि म महापवित्र स्थानमा नि सजिलो प्रकारले पस्न सक्छु। भन्नुको अर्थ पाप गर्दै पस्नु छ भनेको होइन, दिलकी गर्दै पस्नु भनेको होइन, तर मेरो निम्ति नि त्यो महापवित्र स्थानको बाटो खुल्ला छ। अनि म धन्यवाद दिँदै, म उहाँलाई महिमा दिँदै नि, उहाँ भित्र नि धन्यवाद सहित नि म सजिलो प्रकारले उहाँको प्रेजेन्स उपस्थितिमा आउन सक्छु। जुन कुरा चाहिँ मेरो निम्ति बन्द थियो, जुन कुरा चाहिँ मेरो निम्ति नि छेलिएको थियो, तर उहाँले त्यो कुरालाई उदङ्ग पारिदिनु भएको छ। आमेन, आमेन। याद थियो तपाईँलाई? सुन्नुहोस्, यो माइन्ड नि कोही बेला नि शत्रुले ब्लक गरिदिन्छ। तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि तपाईँ सजिलो प्रकारले उहाँको उपस्थितिमा आउन सक्नुहुन्छ। कतिजना आजको दिन नि तपाईँको जीवनमा प्रभुको उपस्थितिमा आउन सक्नु भएन। अहिले मलाई थाहा छ, हात उठाऊ भने तपाईँको पुरै उठ्छ, या ओभर धर्मी भएर फेरि प्रेजेन्सै पसेको जस्तो गर्छ, के भयो भने के पनि भन्नु सक्दैन फेरि। मलाई त्यो पनि थाहा छ फेरि, मलाई त्यो पनि थाहा छ। सुन्नुहोस्, मलाई त्यो पनि थाहा छ, गफ पनि फेरि भयो, के भयो त्यति कति कान ठाडा भइसक्नु पर्ने त्यति भए त। हजुर, मात्रै भएर के भयो अन्त? हजुर सुन्नुहोस्, तपाईँको जीवनमा नि त्यो प्रेजेन्समा आउँदै गर्दाखेरि चाहिँ तपाईँको जीवनमा नि बनिँदै गरेको हुन्छ। त्यो उपस्थितिमा आउँदै गर्दाखेरि नि उहाँको महिमा नि तपाईँको जीवनमा सर्दै गरेको हुन्छ। त्यो उपस्थितिमा आउँदै गर्दाखेरि नि तपाईँको जीवनको भागमा नि उहाँको महिमाको ज्योति नि चम्किँदै गरेको हुन्छ। आमेन। हामीलाई थाहा छ मोशा आयो त अन्त। मोशा नि 40 दिन 40 रात बस्दा गर्दाखेरि नि परमेश्वर ज्योति हुनुहुन्छ, अनि त्यो ज्योति नि मोशाको अनुहारमा सरेर आयो। आमेन, आमेन, आमेन। उहाँको प्रेजेन्समा बस्ने मान्छे चाहिँ ओइलाउँदैन। उहाँको प्रेजेन्समा बस्ने मान्छे चाहिँ नि हुप्पा परेर बस्दैन। उहाँको प्रेजेन्समा बस्ने मान्छे चाहिँ नि जीवनको लडन्तलाई नि जित्ने आशा अनि बल मिलेको हुन्छ। आमेन। नभए तपाईँको जीवनमा नि यति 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 अघि नै भने नि बोल्नुको लागि बहाना चाहिएको छ भने चाहिँ तपाईँको जीवनमा पाप गर्नु निम्ति नि सानो बहाना मात्र चाहिन्छ। मलाई नि आउँथ्यो कि तर यस्तो मन दुखायो कि मलाई यस्तो रिस उठायो कि यस्तो भने कि यस्तो भने कि जुत्ता पनि थिएन कि प्यान्ट पनि फाटिराख्थेछ हो, त्यहाँदेखि फेरि सबै रेडी राख्छ जाउँ भनेको त फेरि खाजा राखिदियो भने खाजा छैन रहेछ। आमा मेरो त फेरि केटाको मुड बिग्रियो नि हो, त्यहाँ त म बसिदिएँ नि। त्यहाँदेखि फेरि मैले फेरि हो साथीसँग खैनी निकालेँ खाएँ, त्यहाँदेखि अब सकिगयो, सकिँदो गयो अन्त। सुन्नुहोस्, तपाईँको जीवनमा नि लड्नु पनि एउटा बहाना मात्रै चाहिएको। आज किन पाप गर्नु भयो भने मलाई थाहा छ तपाईँको उत्तर बहाना छ। कतिजना छोराले भन्ला बाउले हेरेन, आमाले हेरेन, है कुनै के हेरेन। मैले त यति बेसी लाइफ पनि यस्तो फनी स्टोरीहरू सुनेको छु, जो चाहिँ फनी हो मलाई थाहा छ है। कुनै के के भयो अरे कथा मिलाएको हुन्छ क्या, त्यो कथा मात्रै नि अर्कालाई दोष मात्रै हुन्छ। फेरि ऊ बिग्रेको चाहिँ सबै अर्कालाई ब्लेम। सुन्नु है जवानहरू, आफू बिग्रिनु चाहिँ अर्कालाई ब्लेम नलाउँदा नि हुन्छ। मेरो बाउले मेरो आमाले, व्यक्तिगत हो त्यो चाहिँ, व्यक्तिगत। मेरो आमाले बुझेन है, कुनै के भयो, ए व्यक्तिगत। बाउले कमाएन तिमी कमाउन नि त, आमाले कमाएन छोराले कमाउने हुनुपर्छ, छोरीले कमाउने हुनु पर्यो नि त। तर ब्लेम उसले गर्दाखेरि नि हौ, नगर नानी हो, नगर। बाउ आमालाई दोष दिएर पार लाग्दैन है, माथि बुढोको अगाडि उभिनु पर्ने हुन्छ एक दिन। अनि बुढोको अगाडि चाहिँ कसैको बहाना पनि चल्दैन। सो मेनी टाइम्स हाम्रो जीवनमा चाहिँ हामी कहाँनिर नि समस्या छौँ भनेदेखिलाई नि म धन्यवादी, म किन धन्यवादी बनिनु सकिनँ?
या म किन प्रभुलाई महिमा दिन सकिनँ, म किन चाहिँ नि उहाँको उपस्थितिमा जान सक्दिनँ? आज एउटा कुरालाई म सेयर गर्न चाहन्छु। त्यो चाहिँ के हो याद छ? मेरो जीवनको नि म जसरी जिउँछु नि, मेरो परिवेश, म जुन परिवारमा जिउँछु, जुन ठाउँमा म जिउँछु, मेरो जीवनको सम्पूर्ण कथा चाहिँ के छ? अधन्यवादी, गनगन, दोष लगाउने। अनि जहिले पनि नि म गनगनाउँछु। मेरो जीवनको स्वभाव छ नि, जब गनगने मनिन्छ नि, तब नि मान्छेको जीवन चाहिँ नि, मान्छेको जीवनमा त झर्न थाल्छ। सुन्नुहोस् है, आज नि म दुईटै कुरालाई नि तपाईँलाई देखाउन चाहन्छु। धन्यवादले तपाईँको जीवनलाई कहाँनिर लगेर जान्छ भने गनगनले तपाईँको जीवनलाई कहाँनिर लगेर जान्छ, अनि कुन चाहिँ बाटो हिँड्ने नहिँड्ने चाहिँ नि अहिले नै हामीले छुट्याइसकेको हुनुपर्छ मेरो प्रियहरू। जति नै भयङ्कर किन नहोस्, तर तपाईँ लक्ष्यमा पुग्ने मान्छे लक्ष्यदेखि बाहिर जानु सक्छ। गनगन गनगन गनगन। हाम्रो जीवनमा चाहिँ कस्ता खालको हामी स्वभाव मान्छे छ भनेदेखिलाई नि, आज भयो एकछिन खुसी भइहाल्छ, नयाँ लुगा पायो खुसी हुन्छ, त्यहाँदेखि फेरि के हुन्छ भोलि हुस्सै, नयाँ जुत्ता पायो एकछिन खुसी हुन्छ, एकछिन मात्रै हो मान्छेलाई। नयाँ गाडी किन्यो एकछिन खुसी हुन्छ, भोलि फेरि त्यो गाडीले तेल खान्छ, कति खाएको यसले त, त्यो के गाडीमा नि इन्जोय गर्नु सक्दैन, के साह्रो महँगो उयो इन्सुरेन्स, कसले गाडी किन्नु भनेको थियो अन्त? सुन्नुहोस्, हाम्रो जीवनमा जे पाए नि त्यसैको गनगन। ठुलो घर बनाएको छ, ठुलो घर नबनाउनु रहेछ, मेन्टेन गर्नु साह्रो रहेछ, कसले बनाउनु लगायो फेरि? हजुर, थुप्रो भाँडा किनेर जुठो भयो, कसले किन्नु लगायो, कसले खानु लगायो त्यत्रोमा? कसलाई सम्झिनुहोस् त, त्यो त कसैले लगाएको थिएन नि। तर हामीले गऱ्यौँ। मेरो इच्छा चाहिँ ठुलो थियो, तर म भित्र चाहिँ एउटा प्रवृत्ति चाहिँ के छ, एउटा क्यारेक्टर चाहिँ के छ भन्नुहोस् त, म भित्र चाहिँ अधन्यवादी भन्ने स्वभाव छ। अधन्यवादी भन्ने स्वभावले चाहिँ जहिले पनि प्रभुलाई नि, प्रभुको प्रेजेन्स पनि मान्छेलाई जान दिँदैन। जसरी भए पनि त्यो शत्रुले चाहिँ त्यो प्रेजेन्सबाट मान्छेलाई बाहिर निकाल्ने कोसिस गर्छ। म एक दुईवटा खण्ड बाइबलबाट नि सट्ट पल्टाउँछु ताकि मैले के भन्दैछु भन्ने कुरा तपाईँले बुझ्नु अलिकति सजिलो हुन्छ। मसित पल्टाउनुहोस् प्रस्थानको किताब 16 अध्याय। म दुई तिनवटा उदाहरण अब तपाईँलाई दिन चाहन्छु बाइबलबाट अधन्यवादी कुराहरूको, त्यहाँदेखि तपाईँले सजिलो बुझ्नुहुन्छ। त्यहाँदेखि हामी अर्को कुरामा पस्छौँ। 16 अध्यायमा इजरायलीहरूलाई नि हामी तपाईँले हेर्नुभयो भने मजाको कुरा छ, तपाईँलाई थाहा छ यो मान्छेहरू नि 14 अध्यायमा चाहिँ नि लाल समुद्र तरेको हो है। 14 अध्यायमा त लाल समुद्र चरेको हो, 16 अध्यायमा आइपुग्यो। 16 अध्यायमा आइपुग्दाखेरि नि इजरायलीहरूले नि बेहोरा देखाउन थाले त। अब यहाँनिर के लेखेको छ म पढ्दैछु, म पहिलो पददेखि पढ्दैछु। इजरायलीहरूको सारा समुदाय एलिमबाट यात्रा गरेर मिश्रबाट निस्केको दोस्रो महिनाको 15 दिनमा एलिम र सिनै पर्वतको बीचमा भएको सिनको उजाड स्थानमा आइपुगे। तब सारा समुदाय त्यहाँ मोशा र हारूनसित गनगनाउन लागे। अनि इजरायलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुको कराईहरूको वरिपरि बसी अगाउन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेको भएदेखि असल हुने थियो। तर तपाईँहरूले हामी र हाम्रा यस जम्मै समुदायलाई भोक्ने मान्न उजाड स्थानमा ल्याउनु भएको छ। यहाँनिर हेर्नुहोस् त, अघि गीत गाउने, अघि भलाइको कुरा चर्चा गर्ने, अघि नि स्तुति गर्ने, अघि खैजडी बजाएर नाच्ने मान्छेहरू, अघि आराधनामा नि भयङ्कर थियो। तर नि यात्रा अगाडि बढ्न थाल्यो, इजरायलीहरूको यात्रा अगाडि बढ्न थाल्यो। अघिको नि सुरुको दिनमा मजा थियो, किनभने नि त्यो दिन नि जब उनीहरू नि बाहिर निक्लिँदै गर्दाखेरि मिश्रीहरूलाई लुटिकन धनी भएर बाहिर निस्केको थियो, मजा थियो त्यति बेला, मजा थियो। लाल समुद्र दुई फ्याँकमा ओपन भूमिबाट भएर गएको त्यो महिमालाई देखेको मान्छेहरू हो। तर त्यही देख्ने मान्छे नि, सुन्नुहोस्, त्यही देख्ने मान्छे 2 महिना 15 दिन जस्तो पुग्दाखेरि त नि बेहोरा देखिहाल्यो। फेरि बेसी पनि भएको रहेछ, बेसी पनि भएको छैन रहेछ। त्यहाँ महिना पनि लेखेको छ, दिन पनि लेखेको छ। केही महिना आइपुग्यो, केही दिन आइपुग्यो, बेहोरा देखायो। बेहोरा के देखाएको छ? हामीले मिश्रमा त नि है घिच्चुहरू थिएछ, मासुको कराईको वरिपरि बस्थ्यो भनेर लेखेको रहेछ है। खान नपाएकोहरू थिएछ, अलिकति अलिकति बेहोरा देखाउने खालकोहरू नै थिएछ इजरायलीहरू। मासुमा अलिक बेहोरा देखाउने रहेछ, गत्ती छाड्नेहरू नै थिएछ।
हजुर, धेरै मान्छेले चाहिँ खानुमै गति छाड्छ नि त, हो कि भन्नुहोस् त? हजुर, सबै चाहिँ खानुमै गति छाडेको, ड्रग्स खानुमै गति छाडेको, मतुरु रक्सीमा गति छाडेको हो कि कसो हो भाइहरू? कसो हो भाइहरू? बोलेन त भाइहरू त, फेरि स्वर्गदूत त बोलेन त आज फेरि। हजुर, रक्सीमा गति छाडेको हो क्या भन्नु त? हो नि। सिगरेटमा गति छाडेको, गाँजामा गति छाडेको, खानुमा गति छाड्दो रहेछ मान्छेले। यहाँ हेर्नुहोस् त, यिनीहरू ठिकै छ। हामी त त्यहाँ चाहिँ के रहेछ इजरायलीहरू मासुमा, हामी मासुको कराईको वरिपरि बसेर अगन्जेल खान्थ्यो अरे। डल्लै गोरु काटेर खाएको थिएछ त्यसो भए। सुन्नुहोस् है, के भन्दैछ, त्यति बेला परमेश्वरले हामीलाई मारेको भए नि असल हुन्थ्यो। खाँदै गर्दा मर्नुपर्ने अरे अघाएको बेलामा। ओहोर मजाको कुरा क्या, परमेश्वर उसलाई पुक्लुक्क पारिदिनु पर्ने है, त्यहाँदेखि उसलाई फेरि टिक्क टिपेर स्वर्ग पनि लगिदिनु पर्ने, फेरि फ्याला स्वर्गदूतले बोकेर। कस्तो सजिलो, कस्तो सजिलो। यस हामी कष्ट आएर सिधा भनिहाल्छौँ, प्रभु उठाउँ न बुझ्यो, ल्याइदेऊ यो दिन देख्नुभन्दा त, यो दिन देख्नुभन्दा अगाडि उठाऊ। कतिजनाले उठाउनु हो घाँटे, टाइमै नपुगिकन। सुन्नुहोस् मेरो प्रियहरू, हाम्रो जीवनको अवस्था चाहिँ हामी कस्ता खालको छौँ भनेदेखिलाई नि, हामी त्यो कष्टको समय चाहिँ नि म प्रभुको प्रेजेन्सकोमा आउनुको सट्टा मेरो जीवनमा चाहिँ नि प्रभुलाई धन्यवादको सट्टा चाहिँ गनगन आउन थाल्छ। यही मुख हो गनगन। इजरायलीहरूले के गरेर भन्नुहोस् त, गनगन गनगन गर्न थाल्यो। जीवनमा नि आज तपाईँको जीवनको उपस्थितिबाट निकाल्ने एउटा शक्तिशाली घटना चाहिँ हो तपाईँको जीवनको गनगन हो। गनगन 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 कति छ तपाईँको जीवनमा? हजुर, कति छ? तपाईँको हातबाट चिप्लेर फुट्यो भने के भन्छ? भाँचिनु नि हो यो त। साँच्चै भाँचिन्छ कस्तो होला फेरि? एक दुईवटा कप फुट्दाखेरि नै हात भाँचोस् भन्छ, साँच्चै हात भाँच्यो भने कसो होला? हजुर, एक दुईवटा कप फुट्दाखेरि नै हात भाँचोस् भन्छ कतिजनाले, साँच्चै हात भाँच्यो भने कसो होला? मान्छ? मान्दैन त अन्त। तर नि मान्छेको जीवनमा चाहिँ कस्तो अवस्था छ भनेदेखिलाई नि, मान्छेको अवस्था छ गनगन, खानु पाएन गनगन, भएन गनगन। सुन्नुहोस् है, यो गनगनको स्वभावले इजरायलीहरूको जीवनलाई के गर्दैछ भन्नुहोस् त? परमेश्वरलाई महिमा दिने सट्टा नि, अघि अलिकति अगाडि महिमा दिएको मान्छे छन्, एकैछिनमा नि गनगनको मोडमा नि सट्टै पस्दैछ। सुन्नुहोस् है मेरो प्रियहरू, तपाईँको जीवनमा नि उपस्थितिबाट निक्लिने कुरा नि साह्रो छिटो हुन्छ। एउटा गनगन भएन हौ यो सेवकाई त भएन हौ, यो त बस्नै भएन, के साह्रो गरममा भएन हौ। सुन्नुहोस् मेरो प्रियहरू, मैले जस्ट एउटा उदाहरण मात्रै दिएको, तपाईँले भन्नुभएको छैन मलाई थाहा छ। तर जीवनमा नि तपाईँले गनगन्ने अरे, बसेको चौकीमा गनगनिनुहुन्छ, बसेको घरमा गनगनिनुहुन्छ, बसेको लगाएको लुगामा गनगनिनुहुन्छ, लगाएको जुत्तामा गनगनिनुहुन्छ। तपाईँको जीवनमा नि तपाईँ परमेश्वरको प्रेजेन्समा बस्न सक्नुहुन्न। आज कतिजनाले ऐनामा हेर्नु भने आफूलाई गनगनाउनु भयो, भएन हौ यहाँ त यस्तो मिल्नु पर्थ्यो, म्याचिङ हुनु पर्थ्यो, म्याचिङ भएन होला हजुर। तर मलाई नि कोही कोही बेला नि एउटा अचम्म लाग्छ, अफ्रिकन काले हप्सीहरूलाई देख्नु भएको हजुर, पहेँलो निलो हरियो लगाएको हुन्छ है, पहेँलो र नि निलो नि जुत्ता लगाएर आएको हुन्छ, सुहाइरहेको छु उसलाई फेरि, खै उसलाई त कलर त कुनै म्याचिङ नै मिलेको छैन। तर हाम्रो जीवनमा सुन्नुहोस्, तपाईँको व्यवहारको कुरा गर्दैछु, एउटा लगायो यो सर्ट त यस्तो भएको थियो, अब यहाँ फेरि लगाएर फेरि है बुढी फेरि कुरा, मेरो बुढीले नि हेर्दैछ परबाट टुइया नि होला, उसको जुमलाई उसले यहीँ गरेको होला जुम, मैले देखिरहेको छु डियर, तिम्रो आँखा यहीँ छ मेरो बुढीमा। के भयो? भुँडी लाग्छ नखाऊ। के गर्यौ? भुँडी लागेको छ हेर, यस्तो हुनु पर्थ्यो तिमी, अनि म यसो गर्छु। यो भुँडी नै यत्रो हो नि त, बुझ्नु भयो त? फास्टिङ गर्छन् गर्दैन, के गर्दैन, अब के यसलाई त म स्वार्थ काटेर त निकाल्नु सक्दिनँ। अनि के भन्छ, लुगाले सुहाउँदैन तिमीलाई अब।
सुन्नुहोस् है, जीवन हुने मान्छेको त्यो मेरो आउट अफ लभ मेरो बुढियाले भनेको हो, ठिक छ एक ठाउँमा, तर सुन्नुहोस्, सो मेनी टाइम्स हाम्रो जीवनमा नि हामी कस्तो हुन्छ भने गनगने, यो कपाल यस्तो भएको हुन्थ्यो, झम्म कपाल हुँदाखेरि चिन्डे बनाउँथ्यो हो, त्यहाँदेखि तालु खुइले भएपछि फेरि झम्मा पाल्ने आयो, यो कति साह्रो हो है। अघि झम्मा थियो नि, त्यहाँ चाहिँ चिन्डे बनाउँछु कि चिन्डे बनाउँछु, छुरा लगाइदियो नकार्न गरम भयो, त्यहाँदेखि तालु खुइले भएपछि फेरि झम्मा राख्नु खोज्छ, हुन्छ? हुन्छ हुँदैन त अन्त। सुन्नुहोस्, अघि कालो थियो, सेतो बनायो, ऊ अहिले आमाको आफै सेतो भयो, अब कालो बनाउँदा हुन्छ? हुँदैन। सुन्नुहोस्, भन्नुको अर्थ नि हामी नि जे छ नि त्यसको उल्टा नै गरिरहेको हुन्छ जहिले पनि उल्टा। कसैको रातो कपाल है राम्रो, तपाईँलाई राम्रो देख्छ, हामी थरी थरी गर्छौँ, त्यहाँदेखि एक दिन त्यो कपालै झर्छ, प्लातप्लुत सक्यो, कलर लाउने ठाउँै छैन। सुन्नुहोस्, मैले भन्नु चाहेको छु नि, जीवनमा कपाल बाक्लो हुँदाखेरि नि धन्यवादी थिएन है, कालो हुँदा पनि धन्यवादी थिएन, सेतो हुँदा पनि धन्यवादी भएन, झर्दा पनि धन्यवादी भएन, झरेपछि फेरि अदुवा दल्नु थाल्छ, फेरि अदुवा चियामा खानु नि किन तालुमा दलिरहनु। सुन्नुहोस्, हाम्रो जीवनमा नि थुप्रो स्टेजहरू छ जहाँनिर चाहिँ हामी के गर्छौँ, हाम्रो जीवनमा सबै गनगन छ, भएन यो भएन त्यो भएन त्यो भएन त्यो भएन। आज लुगा लगाएर आउनु भयो, तपाईँ बाहिर नि गाडाङगुडुङ जस्तो सुनेको थियो, बाहिर निक्लिँदा हप्प भयो, त्यहाँदेखि के भयो, यता त्यो त पत्ला लगाएर आउनु पर्थ्यो हौ, हल्का खालको, त्यहाँदेखि फेरि पत्ला हल्का लगाएर आएको, यहाँ एसीले हिर्कायो, फेरि अघि त्यो बाक्लो स्वेटर त मैले टिपेको थिएँ, टी लगाएको भए पनि हुन्थेछ हौ। कुरा बुझ्दै हुनुहुन्छ? अनि कतिजनाले यसो भन्छ, यो एसी त बन्द गरे नि हुन्थ्यो होला भनेर। अब तपाईँको लागि बन्द गर्यो भने तपाईँको लुगा त्यस्तो छ भने त एसीको गल्ती होइन नि त हौ। कुरा बुझ्नुभयो? एसीको गल्ती होइन। मैले के भन्नु चाहेको भने हाम्रो जीवनमा नि जे कुरा हुन्छ हामीलाई नि त्यस कुराको छिट्टो प्रभाव पर्छ, वातावरणको प्रभाव पर्छ है, वातावरणले नि या फेसनको प्रभाव पर्छ या भनाइको प्रभाव पर्छ, हामीलाई छिट्टो प्रभाव परिहाल्छ मान्छेको जीवनमा। अनि जुन प्रभाव परिसकेपछि मान्छेको जीवनमा के छ, खानेकुराको पनि प्रभाव छ। इजरायलीले के भन्दैछ, हामी त कराईको वरिपरि बसेर खान्थ्यौँ, तर परमेश्वरले चाहिँ हामीलाई नि तिनीहरूले मारेकोमा हुन्थ्यो, तर भोकले मार्नलाई यहाँनिर लिएर आएछ। अझ गहिरो कुराभित्र जाँदैछु मेरो प्रियहरू। त्यो समय त्यो टाइम नि परमेश्वरले बोलाउनु भएको हो, परमेश्वरले त्यो बाटोमा भएर लाँदै हुनुहुन्छ। यत्रो महिना हिँडिसक्यो, वास्तवमा मरेको थिएन, तर त्यो मान्छेहरू गनगनाउन सुरु हुँदैछ। परमेश्वरले देख्नुभयो, अनि परमेश्वरले देखेर नि मरोस् त भन्नु भएन, तर परमेश्वरले भन्छको कुरा नि त्यो दिन नि उनीहरूको निम्ति चाहिँ नि मन्नाको बन्दोबस्त नि परमेश्वरले मिलाउनु भयो। परमेश्वरले के कुरा भन्नुभयो भन्ने नि त्यो सबै देखेर पनि परमेश्वरले के भन्नुभयो, 4 पदमा म पढ्दैछु। तब परमप्रभुले मोशालाई भन्नुभयो, म तिमीहरूको निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु, मानिसहरूले दिनहुँ बाहिर गएर एक दिनको हिस्सा बटुलुन्, यसरी तिनीहरू मेरो आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकौँ। छैटौँ दिन तिमीहरूको निम्ति बटुल्छन्, त्यो तयारी पारिराख्नु र त्यो अरू दिनभन्दा दोब्बर होस्। आमेन। परमेश्वरले त्यो सबै कुरालाई देख्दै गर्दाखेरि गनगनाउँदैछ, तर पनि परमेश्वरले मान्छेको जीवनमा बन्दोबस्त मिलाउँदै हुनुहुन्छ। कराएर आमेन भनौँ न। इजरायलीको लागि होइन है, जीवित परमेश्वरका लागि, गनगनाउनेका लागि पनि उहाँले के गर्दै हुनुहुन्छ, स्वर्गीयबाट रोटी नि दिने बन्दोबस्त मिलाउँदै हुनुहुन्छ। उहाँले आफ्नो महिमालाई नि त्यो गनगनेको जीवनमा प्रकट गर्न चाहँदै हुनुहुन्छ। उहाँले आफ्नो भलोपनलाई नि दिन चाहँदै हुनुहुन्छ। उहाँले गनगनेलाई देख्दाखेरि नि तेरो व्यवहारै यस्तो भनेर उहाँले भन्नु भएन, त्यो गनगने नै यस्तो भन्नु भएन, तर उहाँले नि त्यो गनगनेलाई देख्दै गर्दाखेरि पनि उहाँले के कुराको फैसला गर्दै हुनुहुन्छ भनेदेखिलाई नि त्यसको जीवनलाई नि भलाइ गर्ने उहाँले फैसला गर्दै हुनुहुन्छ। भलो परमेश्वर, भलो परमेश्वर, भलो परमेश्वर, भलो परमेश्वर, भलो परमेश्वर। आज म तपाईँलाई यो कुरा भनिदिउँ, परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ। उहाँ नि मान्छे जस्तो हुनुहुन्न, ठुस्केर एकैचोटि पिन्चे खालको, उहाँ त्यस्तो हुनुहुन्न। उहाँको उपस्थितिमा हामीलाई आउन सजिलो पर्छ। उहाँ भलो हुनुहुन्छ।
उहाँ भलो हुनुहुन्छ। किन उहाँको उपस्थितिदेखि टाढो जाने? हामी त उहाँको उपस्थितिमा फर्केर आउनुपर्छ मेरो प्रियहरू। उहाँ भलो परमेश्वर हुनुहुन्छ। उहाँले नि त्यो गनगने पुस्तालाई देख्दै गर्दाखेरि पनि नि परमेश्वरले फैसला गर्नुभयो नि, ठिक छ गनगनाउँदै गरोस्, तर म यिनीहरूलाई नि स्वर्गको नि रोटी चाहिँ म यिनीहरूलाई खुवाउँछै खुवाउँछु। उहाँले नि त्यो गनगनीको बिचमा पनि नि भलाइ गर्नु उहाँले छोड्नु भएन। आज मेरो प्रियहरू, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको जीवनको गनगन गर्दै गर्दाखेरि नि तपाईँले एउटा कुरा बिर्सिनु हुँदैन, उहाँको भलाइ चाहिँ तपाईँको जीवनमा छ र तपाईँ आज जिउँदछ। उहाँको अनुग्रह छ र आज तपाईँले सास फेर्दैछ। उहाँले तपाईँलाई माया गरेको र तपाईँ यहाँ आइपुगेको हो। र चाहिँ तपाईँको बल अनि बुद्धि नि समझले होइन, यो चाहिँ उहाँको अनुग्रह अनि कृपाले गर्दाखेरि हो। उहाँ भलो हुनुहुन्छ। आराधना दिने उहाँलाई सजिलो छ, उहाँ भलो हुनुहुन्छ। जुन दिन नि मैले यो कुरालाई जब बुझ्छु नि, मेरो जीवनको सजिलो भाग चाहिँ के हुन्छ भने नि, म उहाँसँग नि जोडिन सक्छु, म उहाँसँग जोडिन सक्छु अनि मेरो जीवनलाई नि खिच्छ त्यो कुराले। किन भलो चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँले नै गर्नुहुन्छ, उहाँले नै खोल्नुहुन्छ, उहाँले नै आश्चर्य कर्म गर्नुहुन्छ। म उहाँसँग जोडिनुपर्छ। एउटा व्यक्तिको नि सोचाइ विचार नि परिवर्तन हुन सजिलो पर्छ। आमेन। के कस्तो जीवनमा लडाइँ भइरहेछ तपाईँको? हजुर, जीवनमा लडाइँ भइरहेछ, लडाइँ भइरहेछ। मलाई थाहा छ कतिजना तपाईँको जीवनमा लडाइँ छ नि, तर आज तपाईँलाई भनिदिउँ, उहाँ भलो हुनुहुन्छ। उहाँले नि तपाईँको जीवनमा भलाइ गर्नुहुन्छ। यहाँ इजरायलीहरू एकैछिनमा गनगन्यो, एक एकछिनमा नि परमेश्वरले भलाइ गर्नुभयो। तर नि बेसी नै गनगनिँदाखेरि तपाईँलाई यो कुरो भनिदिउँ, फेरि ओभरै बेसी चाहिँ नहुनुहोस्। ए भलाइ गरिरहने छ, मजाको कुरा चाहिँ शिल्पना त्यसो भन्दै थियो, त्यो गरिरहन्छ नि उहाँले, उहाँको काम हो, म बेहोर देखाउने मेरो काम हो, उहाँले राम्रो गर्ने उहाँको काम हो, नभन्नुहोस् फेरि। तपाईँलाई फेरि ब्याक किक पनि दिन्छ उहाँले फेरि। आज तपाईँलाई मैले यो पनि भनिराख्नुपर्छ फेरि। मैले एउटा छोरालाई सोध्दै थिएँ, किन पाप गरेको छोरा? अनि उसले मलाई मजाको आन्सर दियो, मैले सुनेको प्रभुले चाहिँ पुरा क्षमा गर्छ अरे, त्यही कारण मैले नि पाप गरिबसेको अरे। अनि मैले भने त्यो चाहिँ कोइनको एउटा साइड मात्रै देखिस्, अर्को साइड देखेन रहेछस्, मेरो यीशु ख्रीष्ट चाहिँ न्यायकर्ता पनि हुनुहुन्छ भनेर मैले त्यो दिन त्यो छोरालाई भन्नु कर लाग्यो। आज जवान पुस्ता यो कुरा बोल्दै गर्दाखेरि फेरि परमेश्वरसँग नि तपाईँले नि इजी टेक गर्नु भएन। गन्तीको किताब 13 अध्यायको 31देखि 33सम्म हेऱ्यो भनेदेखिलाई नि त्यहाँनिर के छ भनेदेखिलाई नि त्यही मान्छेहरू प्रतिज्ञाको मुलुकमा पस्ने बेलामा नि गन्तीको 13 अध्यायमा हेऱ्यो भने नि त्यही मान्छेहरू गनगनाएको हो। त्यही मान्छेले के कुरा भन्यो भन्नुहोस् त, म 31देखि 33सम्म पढ्दैछु, गन्ती 13 अध्यायको 31देखि 33सम्म। तर तिनीसँग जाने मानिसहरूले भने, यी मानिसहरूको विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेट लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेट लिएर आएको देशले त आफ्ना बासिन्दालाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्तै रहेछ। त्यहाँ हामीले नेफिलिमहरूलाई देख्यौँ, जसबाट अनाकका सन्तानहरू आएका छन्। उनीहरूको सामु त हामी आफूलाई फटेङ्ग्रा जस्तै लाग्यो, तिनीहरूको नजरमा हामी त्यस्तै देखिन्थ्यौँ। यो 10 जनाले नि एउटा कुरा भन्दैछ, हामीलाई याद छ यो भेट लिन आएको मुलुकबाट चाहिँ नि खतरा खबर आयो। यहोशू र कालेबले भन्दैछ जो हामी जित्छौँ। त्यो दिन के भयो भन्नुहोस् त, इजरायलीहरू नि त्यो गनगनाउने पुस्तालाई नि परमेश्वरले प्रतिज्ञाको मुलुकमा पस्न दिनु भएन। त्यो दिन उनीहरूले कसरी आफूलाई कम्पेयर गरेको छ, तिनीहरू चाहिँ भयङ्कर छ, हामी चाहिँ कमजोर छौँ। कति बेला मान्छेले नि आफूलाई त्यसरी हेर्छ, याद छ सिचुएसन भयङ्कर छ, म कमजोर छु भन्ने कुरा चाहिँ नि परमेश्वरसँग नजिउने मान्छेहरूले त्यो कुरा भन्छ, परमेश्वरलाई नदेखेको मान्छेले, नचिनेको मान्छेले त्यो कुरालाई भन्छ। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई नचिनेको मान्छेले, नदेखेको मान्छेले चाहिँ यस्तो कुरा गर्छ। किन चाहिँ प्रेजेन्समा आउनुपर्छ? त्यो प्रेजेन्समा मात्र उहाँको महिमाका कुरा तपाईँले देख्छ। तपाईँ चाहिँ त्यो सिचुएसनमा नि तपाईँले बाहिरको जाइन्ट्सहरूलाई देख्दाखेरि नि तपाईँ डराउँदैन। बाहिरको जाइन्ट्सहरूलाई देख्दाखेरि नि किन चाहिँ नि यहोशू डराएन? किन यहोशू त भेटु नेपालमा उहाँको प्रेजेन्समा बस्ने मान्छे हो। यहोशूलाई थाहा थियो परमेश्वर कस्तो शक्तिशाली हुनुहुन्छ। अनि उसले नि अनाकको सन्तान नेफिलिमहरूलाई देख्दाखेरि नि, त्यो जाइन्ट्सहरूलाई देख्दाखेरि नि उसलाई के जस्तो पनि लागेन। उसले के भन्दै थियो याद छ?
जाउँ हामी लडाइँलाई जित्छ। तर इजरायलले झन्डै ढुङ्गाले हिर्काएर मारे। तर को मान्छे चाहिँ नि नदेख्ने भयो, गनगने भयो, याद छ? परमेश्वरलाई नि धन्यवाद नदिने, प्रेजेन्समा नबस्ने मान्छेहरू, प्रेजेन्समा नबस्ने मान्छेहरू चाहिँ कति बेला नि तपाईँले आफ्नो जीवनमा नि बगावत गर्छ थाहा हुँदैन। प्रेजेन्समा नबस्ने मान्छे चाहिँ कति बेला नि तपाईँ सिचुएसनलाई देख्दाखेरि तपाईँ लड्छ थाहा पनि हुँदैन। किन चाहिँ आज मान्छेहरू चाहिँ नि क्रिस्चियन जीवन चाहिँ एक एक छिनमा नि लडिराखेको, ढलिराखेको, नाश भइराखेको, ओ यो मान्छे त यस्तो पत्याएकै थिएन हौ, पत्याएकै थिएन। म जीवनमा नि यस्तो थुप्रो मान्छेलाई भेट्छु, अनि जसको जीवनको पापहरूलाई नि प्रभुले जब देख्न दिनुहुन्छ नि उनीहरूसँग बोल्दै गर्दाखेरि अनि कसैले सुन्दाखेरि उनीहरू के भन्छ, मैले पत्याएको थिइनँ त्यो मान्छे त यस्तो गिरेको थियो भनिकन, मलाई त लाग्थ्यो त्यो मान्छे त भयङ्कर हो भनिकन। किन याद छ? किन याद छ? त्यो मान्छे नि प्रभुको उपस्थितिमा नबसेको मान्छे हो। जुन दिनदेखि उपस्थितिदेखि टाढा जानुहुन्छ नि, तल बाहिरको कुरा चाहिँ डरलाग्दो लाग्छ। किन याद छ? तपाईँले सधैँ परमेश्वरलाई देखेको हो भने नि त्यो सिचुएसन चाहिँ तपाईँको लागि डरलाग्दो लाग्ने थिएन। सधैँ परमेश्वरसँगको उपस्थितिमा रहेको भए नि तपाईँले दिँदै गरेको चुनौती चाहिँ तपाईँलाई भयङ्कर लाग्ने थिएन, तपाईँलाई सानो लाग्थ्यो त्यो कुराहरू, सानो लाग्थ्यो। तर समस्या चाहिँ के भयो याद छ? तपाईँलाई ठुलो देखेको कुरा चाहिँ के भयो? उपस्थितिमा छैन नि त। दाउदको जीवनलाई यसो हेर्नुहोस् त, दाउदको जीवनलाई हेर्नुहोस् त। दाउद त्यो मान्छे हो जो मान्छेले के गर्दैछ? परमेश्वरलाई महिमा दिन्छ। परमेश्वरलाई महिमा दिने मान्छे दाउद। गोलियतलाई अगाडि आइरहेको छ, के यति पनि फरक परेन। गोलियतलाई देख्दाखेरि नि ऊ डराएन। गोलियत अगाडि आउँदाखेरि नि केही पनि भएन। दाउदले के भन्दै थियो अझ गोलियतसँग लडाइँ लड्नको निम्ति जाँदै गर्दाखेरि, तैँले धम्काएको सेनाहरूको परमप्रभुको नाउँमा म लड्नको निम्ति आएको छु। तैँले जसलाई धम्काइरहेको छस् उनै परमेश्वरको नाउँमा म लड्नको निम्ति आएको छु। त्यो मान्छे नि परमेश्वरसँग जिउने मान्छे। अनि त्यो मान्छेले नि त्यो जिएको कारणले गर्दाखेरि नि उसको जीवनको लडाइँ नि उसलाई अगाडि आउँदै गरेको कुरा केही जस्तो पनि लागेन। कहिले हामी नि त्यो लेभलमा जिउने मान्छे हुन्छौँ जब परिस्थिति देख्दाखेरि नलड्ने, लडन्त आउँदाखेरि नलड्ने, कहिले चाहिँ त्यो मान्छे चाहिँ त्यतिको लेभलको दरिलो हुन्छ। त्यति बेला जति बेला चाहिँ हामी हाम्रो पुस्ता चाहिँ नि उहाँको उपस्थितिमा बस्न जान्दछ, त्यति बेला जब चाहिँ हामी उहाँलाई नि महिमा दिन जान्दछौँ। आमेन, आमेन, आमेन। जुन दिन चाहिँ हामी धन्यवादी हुन्छौँ नि, त्यो मान्छे चाहिँ नि लडाइँलाई जित्ने मान्छे बनिन्छ। जुन दिन चाहिँ हामी धन्यवादी हुन्छौँ नि, डरको कुराहरू हराएर जान्छ। मैले हिजोको साँझ बोल्दै थिएँ, डरहरू हराएर जान्छ। नभने जीवनको डरले नै मान्छेलाई खाइरहेको हुन्छ। इजरायल पनि डराएको हो नि मर्छ भनेर, तर परमेश्वरले मर्न दिनु भएन त। अन्त सुन्नुहोस्, उहाँसँग रहनुको कारण चाहिँ उहाँलाई महिमा दिनु चाहिँ किन भनेदेखिलाई नि, उहाँसँग रहँदै गर्दाखेरि चाहिँ नि उहाँको निगाह अनि उहाँको कृपा चाहिँ हामीले पाउन थाल्छौँ। उहाँको छत्र छायामा चाहिँ हामी जिउन सक्छौँ। मेरो प्रियहरू, हामी जिउनु पर्नेछ उहाँको छत्र छायामा। कराएर आमेन भन्नुहोस् हौ। आमेन, आमेन। उहाँमा हामी जब जिउन थाल्छौँ त्यति बेला चाहिँ नि हाम्रो जीवनमा नि कुनै कुराको समस्या हुँदैन, हामी जित्न थाल्छौँ सजिलो प्रकारले। मेरो परमेश्वरले गर्नुहुन्छ, मेरो परमेश्वरले त्यो कुरालाई गर्नुहुन्छ भन्ने नि तपाईँले त्यति बेला बुझ्छ जब उहाँको उपस्थितिमा तपाईँ बसेको हुन्छ। धन्यवादी जीवन नि तपाईँले जिउन थालेको हुन्छ। करार आमेन भन्नुहोस् न। हन्नाले नि जीवनमा नि जब पाए धन्यवादी, हाम्रो जीवनमा चाहिँ कस्तो छ भने हामी पाएर पनि के सुन्नु एकछिन धन्यवाद प्रभु है, कतिको धन्यवादी, कतिको धन्यवादी, कतिको धन्यवादी। हन्नाको जीवनमा नि रुँदै थियो जब सामुएल जन्मेको थिएन, बाँझी हुँदाखेरि। तर नि मजाको कुरा चाहिँ यो पनि हो फेरि, हन्नाको जीवनलाई नि एकताल हामी हेरौँ है त। हन्नाको जीवन नि सामुएल नजन्मिँदाखेरि नि ऊ बाँझी हुँदाखेरि ऊ रुँदै थियो, परमेश्वरको उपस्थितिमा आएको भनेको हो, परमेश्वर मलाई सम्झनु भयो, मलाई बालक दिनुभयो भने त्यो बालक चाहिँ जीवन पर्यन्त फेरि म तपाईँको मन्दिरमा सेवा गर्न निम्ति फर्काउँछु, यो मान्छेले भनेको। यो मान्छेले नि, यो हन्नाले नि यो कुरालाई भनेको। तर हन्नाको जीवनमा मजाको कुरा चाहिँ के पनि थियो याद छ? जन्माइसकेर नि उसले धन्यवाद पनि दियो।
पाएर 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 धन्यवादी भयो, पाएर धन्यवादी भयो, पाएर धन्यवादी भयो, पाएर धन्यवादी भयो, पाएर धन्यवादी भयो। राम्रो बुझ्नुहोस् मेरो प्रियहरू, हन्ना त एउटा बालक पाउँदा चाहिँ कस्तो धन्यवादी भयो। हामी किन बिर्सिन्छौँ? हामीले उद्धार पाएको हौँ, हामीले पनि उद्धार पाएको, कम कुरा नै होइन। हामीले त उद्धार पाएको। ए सुन्नुहोस् मेरो प्रियहरू, हामीले चाहिँ उद्धार पाएको, जो चाहिँ हामीले कमाउन सक्दैनथ्यौँ, उहाँले दिनुभएको। हामी किन धन्यवादी छैनौँ? किन चाहिँ धन्यवादी छैनौँ? किन चाहिँ धन्यवादी छैनौँ? हन्नाले के भने मजा लाग्छ मलाई हन्नाको। पढौँ त, ताकि मैले बोल्दै गरेको कुरा तपाईँले बुझ्न सकोस्। पहिलो सामुएलको किताब 2 अध्यायको 1 पदलाई म पढ्दैछु। पहिलो सामुएल 2 अध्यायको 1 पद। तब हन्नाले यो प्रार्थना चढाइन्, हे मेरो हृदयले परमप्रभुमा आनन्द गर्दछ, परमप्रभुमा म मेरो शिर उच्च पार्दछु, मेरो मुख मेरो शत्रुहरूप्रति धाकले भरेको छ, तपाईँले मलाई उद्धार गर्नुभएकोले म हर्षित भएकी छु। आमेन। उसले नि परमेश्वरलाई धन्यवाद दिँदैछ। किन भन्नुहोस् त? उसले नि के भन्दैछ? मेरो धन्यवादको प्रार्थना चढाएर मेरो हृदयले परमप्रभुमा आनन्द गर्दछ। हन्नाले शक्तिशाली कुरा, मेरो हृदयले परमप्रभुमा आनन्द गर्दछ, मेरो हृदयले परमप्रभुमा आनन्द गर्दछ। अलिक चेक गरौँ है त, हृदय आनन्द छ कि लडन त भइरहेछ? के भयो के भयो, गरौँ भइरहेछ। अब कति गरौँ कति हल्का है, फलामै बोकेको छ कि क्या हो? हजुर सुन्नुहोस्, मासु नै हुनुपर्ने। सुन्नुहोस् मेरो प्रियहरू, तपाईँको हृदयले नि प्रभुलाई धन्यवाद दिँदै हुनुहुन्छ तपाईँको अवस्थामा, तपाईँको हृदयले धन्यवाद दिँदै हुनुहुन्छ तपाईँको जीवनको पाएको कुरामा, तपाईँको हृदयले प्रभुलाई धन्यवाद दिँदै हुनुहुन्छ सबै कुरा, जुन कुरा चाहिँ आज तपाईँ हुनुहुन्छ जस्तो हुनुहुन्छ प्रभुलाई धन्यवाद दिँदै हुनुहुन्छ। हजुर दिँदै हुनुहुन्छ दिदी, दिँदै हुनुहुन्छ। एकजना मात्रै चाहिँ दिँदैछु भने अरू चाहिँ परिरहेछ, कति बजिसक्यो होला भन्दैछ, 7:05 भएको छ। नेहेमियाले नि जब सबै कुरा बनाइसके नि, अनि नेहेमियाले धन्यवाद दियो। जीवनमा सबै कुरा नि तपाईँको जीवनमा सबै कुरा बनिन्छ, सबै कुरा परमेश्वरले सेवकाई दिनुभयो, परिवार दिनुभयो, सबै कुरा भयो। के तपाईँको जीवनमा धन्यवादी हृदय छ? हजुर आउँदैछ है साउन आउँदैछ है। बाइबलले मिठो कुरा भन्छ। म नेहेमियाको कुरालाई घटनालाई पढौँ। नेहेमियाको 12 को नि 27 देखि म पढ्दैछु। म टकटक टिप्दै पढ्छु ल। 27, 31, 43लाई पढ्छु। 12 को 27, 12 को 31, 12 को 43। नेहेमिया यरूशलेमको पर्खालको सम्पूर्ण समर्पण गर्दा यरूशलेममा रमाट गरेर धन्यवादको भजन गाउँदै झ्याली सारङ्गी वीणाको साथमा सम्पूर्णको उत्सव मनाउन तिनीहरूले लेवीहरूलाई आफू बसेका सबै निवास स्थानहरूबाट खोजेर ल्याए। तब मैले यहूदाका अगुवाहरूलाई सहरको पर्खालमाथि जान लगाए, साथै धन्यवाद दिनलाई दुईवटा ठुलो स्तुति गाउनेहरूको ठुलो नियुक्ति गरे। एक दल दाहिनेतिर पर्खालको फोहोर ढोकासम्म जानु पर्थ्यो। म अब 43 पढ्दैछु। र त्यस दिन तिनीहरूले आनन्द गरेर ठुलो बलिदानहरू चढाए, किनकि परमप्रभु परमेश्वरले तिनीहरूलाई रमाट गर्ने अवसर दिनुभएको थियो। स्त्री बाल बालिकाहरूले पनि आनन्द मनाए। यरूशलेमको आनन्द उत्सव टाढा टाढासम्म पनि सुनियो। आमेन। भत्केको पर्खालहरू सबै कुरा नि रेस्टोर गरिसक्यो नेहेमियाले। हरेक कुरा भत्केको नि मर्मत गरिसक्यो, टालिसक्यो। उसलाई थ्रेट थियो लाइफको, शत्रुहरूले धमास दिँदै थियो, शत्रुहरूले अनेक दोष लगाउँदै थियो, तर उसले नि निर्माणको कार्यलाई नि पुरा गरिछाड्यो।
अनि पुरा गरिसाडिसकेपछि के गर्दैछ भन्नुहोस् त? उसले नि परमेश्वरलाई धन्यवाद दिने फैसला गर्यो। मेरो प्रियहरू, आज तपाईँलाई यो कुरा भन्छु, तपाईँको जीवनमा नि तपाईँले कतिवटा कुरालाई पुरा गरिसक्नुभयो, कतिवटा लडाइँलाई जीवनमा जितिसक्नुभयो, कतिवटा कुरालाई तपाईँले भत्केको कुरालाई निर्माण गरिसक्यो उहाँको अनुग्रह अनि कृपामा। आज टाइम चाहिँ आएको धन्यवादको साथमा भित्र पस्न थाल्नुहोस्। प्रभु, मैले त्यो ठाउँमा विजय पाएको, म साँच्चै तपाईँलाई धन्यवाद दिन्छु। प्रभु हो, मैले चाहिँ यो कुरालाई एचिभ गर्न सक्ने थिइनँ, तर मैले त एचिभ गर्न सकेँ, म तपाईँलाई धन्यवाद दिन्छु। हो प्रभु, मेरो जीवनमा चाहिँ यो कुरा हुने थिएन, यो चाहिँ तपाईँले गर्नुभएको, म तपाईँलाई धन्यवाद दिन्छु। उहाँको प्रेजेन्समा आउनुहोस् मेरो प्रियहरू। आमेन, आमेन, आमेन। नेहेमियाले नि यस्तो धन्यवादको आवाज चर्को गरे नि, सम्पूर्ण वरिपरिको शत्रुहरूले पनि सुन्यो। त्यो दिन नि चित्कारको आवाज थिएन, रुवाईको आवाज होइन, वेदनाको आवाज होइन, धन्यवादको आवाज चाहिँ चर्को हुँदैछ। मेरो प्रियहरू, वरिपरि नि अहिले नि हाम्रो कुन चाहिँ आवाज चाहिँ बेसी छ? हारको, चित्कारको, सङ्घर्षको, लडन्तको या प्रभुसँग धन्यवादको आवाज? कुन चाहिँ प्रार्थना छ तपाईँको जीवनमा सबैभन्दा घरमा बेसी हुन्छ? खाँचोको प्रार्थना या प्रभुसँग धन्यवादको प्रार्थना? खाँचो छ मेरो प्रियहरू, कसलाई छैन? मलाई पनि छ, तपाईँलाई पनि छ। तर नि कुन चाहिँ कुरा चाहिँ हामी बेसी हाम्रो मुखबाट निक्लिरहेको छ? धन्यवादको। आज धन्यवाद दिनुहोस्, हामी सजिलो उहाँको उपस्थितिमा आउन सक्छौँ। आमेन, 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 आमेन। आज नबिर्स्यौँ मेरो प्रियहरू, नबिर्स्यौँ, नबिर्स्यौँ। यद्यपि अरू कुरा छैन होला, सायद तपाईँको निम्ति धन्यवाद दिने ठुलो कुराहरू छैन होला। सायद कतिजनाको जीवनमा तपाईँले भन्नुहुन्छ, मेरो जीवनमा चाहिँ मैले त्यो कुरालाई देखेको छुइनँ, मेरो जीवनमा चाहिँ ठुलो कामना देखेको छुइनँ, मेरो जीवनमा चाहिँ भलाइको करुणा देखेको छुइनँ। आज तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ भने पनि मसँग उत्तर छ वचनबाट। त्यस्तो व्यक्ति हुनुहुन्छ तपाईँलाई धन्यवादको कारण नै छैन भन्नुहुन्छ होला। कतिजनाको जीवनमा जति गरे पनि त्यही हुन्छ नि व्यवहार चाहिँ, ए के त त्यहाँ सुन्नुहोस् न, सुनिएपछि त त्यही हो, फेरि लडेको हारेको है, त्यहीँ कति सुन्नु, हारको कुरा कति सुन्नु, रुवाईको घटना कति सुन्नु है, लडेको कुरा कति सुन्नु, व्यभिचारको कुरा कति सुन्नु, ड्रग्स खाएको कुरा कति सुन्नु, झगडा परेको कुरा कति सुन्नु, बुढाबुढी छुटेको कुरा कति सुन्नु, कति सुन्नु। यो संसारभरि त्यति नै छ। कसले फल्नालाई लडाए अरे, फल्नाले फल्नालाई लडाए अरे, फल्नाले फल्नाको कुरा गरे अरे, फल्नाले फल्नाको जरा काटे अरे, फल्ना त आज यस्तो रहेछ, फल्नाको छोरी फल्नाको छोरासँग गयो अरे। कुन चाहिँ ठुलो कुरा हो मेरो प्रियहरू? अनि हामी चाहिँ के गर्छौँ? अनि त्यो सबै हेरेर वाक्कै मान्छौँ, वाक्कै भयो, वाक्कै भयो, वाक्कै भयो। मेरो प्रियहरू, तपाईँ बाहिर नहेर्नुहोस्, तपाईँको जीवनमा गरेको कुरालाई हेर्न चाहन्छु। इन्डिभिजुअली, व्यक्तिगत तपाईँको जीवनमा प्रभुले के गर्नुभयो त्यो कुरालाई हेर्न जरुरी छ। आमेन, आमेन, आमेन। पहिलो कोरिन्थीको किताब त्यसको 6 अध्यायको 19 अनि 20 ले शक्तिशाली कुरा भन्छ। म अब व्यक्तिगत कुरामा आउँदैछु। व्यक्तिगत कुरा, पहिलो कोरिन्थी त्यसको 6 अध्यायको 19 अनि 20, तपाईँलाई मुखस्थ भएको भर्स होला। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमी भित्र बास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। तिमी मोल तिरेर किनेका हौ, तिमी मोल तिरेर किनेका हौ, तिमी मोल तिरेर किनेका हौ। तपाईँलाई चाहिँ येशू ख्रीष्टले मोल तिरेर किनेको। अनि त्यो मोल चाहिँ यति साह्रो नि महँगो थियो। त्यो मोल चाहिँ नि संसारको कुनै माया गर्ने मान्छेले तिर्न सक्ने थिएन। त्यो मोल चाहिँ नि भयङ्कर माया गर्ने मान्छेले पनि त्यो कुरालाई तिर्न सक्दैन। आमाले आफ्नो नानीहरूको लागि तिर्न सक्दैन। ख्रीष्टले नि त्यो मोललाई तिरिदिनु भएको के हो त? म तपाईँलाई एकछिन स्वाट्टै तपाईँलाई पढाइदिउँ। बाइबल यसरी भन्छ, बाइबल यसरी भन्छ, यशायाह 53 4 अनि 5 पदलाई पढिदिन्छु। यशायाह 53 4 अनि 5 पदलाई उहाँले यस्तो मोललाई तिर्नु भएको, निश्चय नै उसले हाम्रा निर्बलहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो र हाम्रो अपराधको निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। येशू ख्रीष्टको विषयमा बोल्दैछ, तर येशू ख्रीष्टको विषयमा बोलेको कुरा चाहिँ मेरो कारणले गर्दाखेरि उहाँले यो कष्ट सहनु भएको, तपाईँको कारणले गर्दाखेरि यो कष्ट सहनु परेको। हामी सजिलो भन्छौँ, तपाईँले खानुभएको कोराको चोटले हामी निको भएका छौँ। अलिकति ढिलो निको होस् त, कति गर्नुहुन्छ, अलिकति ढिलो निको होस् त, यो कोराको चोटको नि भ्याल्यु हराइहाल्छ, 5 मिनटमा बिर्सिन्छ मान्छेले। अलिकति ठिक टाइममा नमिलोस् त, तपाईँलाई भनेको टाइममा नमिलोस् त, प्रभु नहाउडे जस्तो लाग्यो, प्रार्थना सुन्दैन होला हौ, सुन्नेहरूको सुन्छ कि नसुन्नेको सुन्दैन रहेछ उहाँले पनि। सुन्नुहोस्, एकछिनमा नि धन्यवाद त होइन, गनगनमा झरिहाल्छ। सुन्नुहोस्, आज हाम्रो जीवनमा नि यो गनगनको धमिरा लागेको छ, यो गनगनको धमिरा छ। यो गनगनको धमिराले चाहिँ नि आत्मिक जीवनलाई नाश पारिसक्यो। दुलै दुलो छ, थाम्ने सक्ने के पनि छैन योग्यता। अनि अलिकति छुन्छ, अलिकति के हुन्छ नि, पुक्लोको लडिहाल्छ। मेरो प्रियहरू, उहाँले नि त्यस्तो मूल्य तपाईँ मेरो निम्ति उहाँले तिर्नु भएको हो। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? कसैले तपाईँको निम्ति कोरा सको छ? कसैले तपाईँको निम्ति मरिदिएको हो? कसैले तपाईँको निम्ति दण्ड सको छ? कसैले नि तपाईँलाई नि रमाट ल्याउनको निम्ति चाहिँ नि उहाँलाई जिम्मा दियो, दण्ड उहाँमाथि पर्यो, तपाईँले मैले चाहिँ रमाट पाओस्, शान्ति पाओस् भनिकन। मेरो प्रियहरू, तपाईँले पाएको शान्तिको चाहिँ नि मूल्य तिरेको छ, मूल्य तिरेको छ मेरो येशू ख्रीष्टले। त्यसकारण नि धन्यवाद त बनता ही है, बनता ही है, बनता है। मेरो जीवनमा त्यस्तो त्यस्तो, म टुरा, सो what? टुरा भयो के भयो, जिउँदै छैन नि त। हजुर, हात खुट्टा नभएको छ साँबे छैन त अन्त। परमेश्वरले नि असल बनाउनु भयो। के भयो मेरो प्रियहरू? आज नि जवान पुस्ता राम्रो सुन्नुहोस्। गनगन नि सबै क्षेत्रमा मेरो जीवनको त्यो भएन, त्यो काम पाएन, त्यो पढ्नु पाएन, यो बिहा भएन, ह्यान त्यान छोडिदिनुहोस्। त्यो थाङ्नामा नि पोको पारेर फ्याँकिदिनुहोस्। आज प्रभुको उभिनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको मूल्य चाहिँ मैले बुझ्न पाएको छु। मेरो कुनै कुनै एक्सक्युज नै छैन मैले तपाईँलाई धन्यवाद नदिने। इनफ्याक्ट मैले बुझेँ मसँग त धन्यवाद दिने कारण थुप्रो रहेछ। म तपाईँको प्रेजेन्समा आउँछु। तपाईँलाई कुनै कुराले रोक्न सक्दैन, तपाईँलाई कुनै कुराले रोक्न सक्दैन, तपाईँलाई कुनै कुराले रोक्न सक्दैन। आमेन। तपाईँलाई कुनै कुराले रोक्न सक्दैन, तपाईँलाई कुनै कुराले रोक्न सक्दैन। बाइबलले मिठो कुरा भन्छ। अझ म तपाईँलाई बुझ्नुको निम्ति पढिदिन्छु। गलातीको किताब त्यसको 3 अध्यायको नि 13 अनि 14 पद। उहाँले कतिको कुरा चाहिँ बोक्नु भएको त्यो कुरालाई म तपाईँलाई बुझाइदिउँ। गलातीको किताब त्यसको 3 अध्यायको 13 अनि 14 पद। हाम्रो निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुट्याउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। उहाँले मोल तिरेर छुटाउनु भयो, उहाँले मोल तिरेर छुटाउनु भयो। तपाईँ म चाहिँ नि सजिलो जीवन पाएको होइन, मोल तिरेर किनेका मान्छेहरू हौँ। ख्रीष्टले किन्नु भएको, उहाँले दाम तिरेको, उहाँले दाम तिरेको, उहाँले दाम तिरेको, उहाँले दाम तिरेको। त्यसकारण नि उहाँलाई नि गनगन गर्ने नि मौका छैन मेरो प्रियहरू। उहाँसँग चित्त दुखाउने ठाउँ नै छैन। उहाँ चाहिँ नि, उहाँमा नि धेरै मान्छेले नि उहाँलाई कमजोर ठान्छ। उहाँ कमजोर हुनुहुन्न, उहाँ शक्तिशाली हुनुहुन्छ। तपाईँको जीवनमा भएन यसको मतलब यो होइन उहाँ कमजोर हुनुहुन्छ, गर्नु नसक्ने होइन मेरो प्रियहरू। तपाईँले नचिनेको त तपाईँको सृष्टिकर्तालाई, तपाईँले नचिनेको पो त तपाईँले चाहिँ बेवास्ता पो गरेको त उहाँको कुरालाई।
आज वास्ता गर्न थाल्नुभयो भने नि तपाईँलाई उहाँको उपस्थितिमा, उहाँको महिमामा भित्र पस्नु नि कुनै शक्तिले रोक्न सक्दैन, कुनै शक्तिले रोक्न सक्दैन, कुनै शक्तिले तपाईँलाई रोक्न सक्दैन। अनि तपाईँको जीवन चाहिँ नि त्यो महिमाभित्र नि छिर्न सक्दछ। आमेन, आमेन, आमेन। तपाईँ त्यो भित्र पस्नुपर्छ, त्यो सामर्थभित्र पस्नुपर्छ। जुन दिन नि तपाईँ त्यो भित्र पस्नुहुन्छ नि, त्यति बेला नि तपाईँको जीवनमा राखेको त्यो भागको कुरालाई तपाईँले देख्न थाल्नुहुन्छ। जब नि तपाईँ त्यो प्रेजेन्समा आउँछ त्यति बेला पो तपाईँले चर्मपत्रको कुरालाई देख्छ त। जब तपाईँले त्यो भित्र पस्छ त्यति बेला पो तपाईँको जीवनको नियतिको कुरालाई देख्छ। जब तपाईँ त्यो भित्र पस्छ त्यति बेला पो तपाईँको जीवन चाहिँ पवित्र आत्माको शक्ति नि सामर्थ्यले भर्दछ त। ढोका बाहिर होइन, ढोकाभित्र पस्ने समय आएको हो। ढोका बाहिर होइन, ढोकाभित्र पस्ने समय आएको हो। यो समय चाहिँ नि मेरो जीवनमा मैले थाहा पाउनु पर्ने कुरा चाहिँ नि, म मेरो ढोका बाहिर म जिउँदिनँ, तर प्रभु म ढोकाभित्र पस्ने व्यक्ति बनिन्छु। गनगनले चाहिँ ढोकाका बाहिर राखिदिन्छ मेरो प्रियहरू। तर आज तपाईँले डिसाइड गर्नुपर्छ, आज तपाईँले भन्न सक्नुपर्छ, आज तपाईँले फैसला गर्न सक्नुपर्छ, प्रभु नाइ, मेरो जीवन चाहिँ यति साह्रो बहुमूल्य छ, म तपाईँलाई धन्यवाद भन्छु। कतिजनाले जीवनलाई बुझेन, एउटा ड्रग्स नपाउँदा हात काटिदियो। तपाईँले दाग बनाउन सक्छ, दाग मेटाएर देखाइदिनुहोस् त। मेरो हातमा पनि दाग छ यी यहाँनिर, यहाँ यी, तर म मेटाउन सक्छु यो दागलाई? सक्दिनँ त अन्त। तपाईँ दाग बनाउन सक्छ, यो परमेश्वरले बनाएको सुन्दर हातमा दाग बनाउन सक्छ। म त सुसाइड गरेर काटेको होइन है, कसैले हातसँग त नि चिथरिदिएको मात्रै हो यो। पछारिँदा समातेको थिएँ, मेरो हात नङले ख्वाममै पारिदिएको त्यति मात्रै हो। सुन्नुहोस् है, म त सुसाइड गरेर हात काटेको होइन। कतिजनाले नि रोटीलाई जस्तो काट्नु भएको छ, ब्रेडलाई काटेको जस्तो काट्नु भएको छ हातलाई। हजुर, कतिजनाले काट्नु भएको? ए, दाग बनाउनु सजिलो छ, दाग मेटाएर देखाइदिनुहोस् त आज। किन तपाईँले बनाएको होइन नि त त्यो सेल, तपाईँले सृष्टि गरेको होइन, तपाईँ सृष्टि भएको मान्छे मात्रै हो। सुन्नुहोस्, भत्काउनु सजिलो छ, बनाएर देखाइदिनुहोस् त। हजुर, कसैको दागलाई मेटाएर देखाइदिनुहोस् त लु। हजुर, मेटी जोरी खोज्नु सजिलो छ, हजुर केही हुँदैन। म छु हेलो पिन्छे। अधन्यवादी जीवन, यत्रो बाँच्यो, यत्रो खायो, अहिले पो झुन्डिन्छु भन्छ। अनि नर्को कुण्डबाट कमन झुन्डी, यस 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 भन्दा होला माथिबाट। सुन्नुहोस् है, तपाईँले बुझेकै छैन। अर्को शक्तिले चाहिँ झुन्डी कि झुन्डी भन्दैछ, कसको कुरा मान्ने? अर्को शक्तिले खाइदे, त्यो त बुढोले बुझेन, खाइदे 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 खाइदे, yes yes yes, BS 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 भन्दैछ कतिजनाले। केटाले बुझेको कुरा बिएस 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 भन्दैछ। अन्त नि कतिजना चाहिँ भइहाल्यो, मुख सक्यो। सृष्टिलाई बिगार्न सजिलो छ, सृष्टि गरेर देखाइदिनुहोस् न। सृष्टिलाई बिगार्न सजिलो छ, सृष्टिलाई गरेर देखाउनुहोस् त लु। तपाईँले सक्नुहुन्न। एउटा येशू ख्रीष्ट उहाँले मात्र सक्नुहुन्छ। यस कारण उहाँलाई सँग नि धन्यवाद दिनु, उहाँलाई महिमा दिनु जरुरी छ। आउनुहोस्, हामी आँखालाई बन्द गरौँ अनि प्रभुलाई भनौँ, प्रभु म तपाईँको प्रेजेन्समा आउनु कसैले पनि रोक्दैन आजको साँझ। म रोकेको हरेक पर्खाललाई म ढालिदिन्छु, म आउँछु तपाईँको उपस्थितिमा। प्रभु मेरो जीवनको थुप्रो घटनाहरू घटे, तर सबै कुरामा त तपाईँले मोल तिर्नु भएको हो। मेरो जीवनको के पनि थिएन, मेरो भावनासँग जोडेको कुराहरू मात्रै थिए, तर म तपाईँसँग जोडिन्छु। प्रभुलाई महिमा दिउँ एकछिन। कति दिन भयो होला तपाईँले प्रभुलाई साँच्चै आराधना नगरेको? कति दिन भयो होला प्रभुलाई धन्यवाद नदिएको? कति दिन भयो होला, कति दिन भयो होला तपाईँको जीवन चाहिँ नि रियल प्रभुको उपस्थितिमा नआएको, एक्टिङ पारेको, गरेको जस्तो गरेको, कति भयो होला? तर आज रियल रियल तपाईँ प्रभुको उपस्थितिमा आउन जरुरी छ। त्यो बाबु जसले मूल्य तिरेको हो, त्यो बाबु जसले तपाईँलाई बोलाउँछ, त्यो बाबु जसले तपाईँलाई माया गर्नुहुन्छ, त्यो माया गरेको बाबुकोमा फर्केर आउनु जरुरी छ।